अहिले रोमानियामा चाहिँ धेरै स्क्याम भयो, स्क्याम भयो भनेर तपाईँको चाहिँ कमेन्ट गर्ने भिडियोहरू बनाएर राखिरहेका छन् होइन। आज चाहिँ एउटा बहिनीको चाहिँ भिडियो हेरेँ जुन कि त्यसको उहाँको चाहिँ हस्बेन्डको चाहिँ स्क्याम भयो अरे। अब रोमानियाको हिस्ट्री नै एउटा के हो भने ब्ल्याक म्याजिक गर्ने, टुनामुना गर्ने होइन, त्यस्तो किसिमको हिस्ट्री छ। यहाँ धेरै टुनामुनाहरू गर्छन् होइन, भूत प्रेतहरूको बास हो भनेर रोमानियाको भन्छन्। अब ठिक छ त्यो छुट्टै कुरा, तर तपाईँले चाहिँ क्यास बोक्नुहुन्छ अनि अरूलाई थाहा भइहाल्छ तपाईँसँग क्यास छ र तपाईँलाई चाहिँ मनी ट्रान्सफरमा जानुभएको रहेछ, मनी ट्रान्सफर गर्नको लागि होइन, नेपाल पठाउनको लागि। अनि उनीहरू बिचमा नै तपाईँको बाटोमा या कुनै बेला तपाईँलाई रोकेर तपाईँसँग यस्तो किसिमको स्क्यामहरू गरिदिन्छन् कि तपाईँको पकेट मारिहाल्छन्, थाहा पनि हुँदैन तपाईँले कि कुन बेला पैसा निकालिहाल्यो। जस्ट पैसा हेराउनु न, पैसा फोटो क्लिक गर्नुहोस्, कस्तो खाले पैसा हुन्छ यस्तो भएर तपाईँको पैसा मारिदिन्छ। त्यसैले चाहिँ क्यास नबोक्नुहोस्, कम्पनीसँग कुरा गर्नुहोस्, ब्याङ्क एकाउन्ट खोल्नु पऱ्यो भनेर भन्नु, स्यालेरी चाहिँ ब्याङ्क एकाउन्टमा आउनु पऱ्यो भनेर भन्नुहुन्छ। अनि स्यालेरी चाहिँ ब्याङ्क एकाउन्टमा आइसकेपछि अनि त्यसमा जुन हामीले चाहिँ ब्याङ्कले एटिएम कार्ड दिएको हुन्छ, भिसा कार्ड या मास्टर कार्ड, त्यो visa card master card use गरेर प्ले स्टोरमा जानुहोस्, कुनै पनि मनी ट्रान्सफर तपाईँले मनपर्छ जुन इन्स्टल गर्नुहोस्, ट्याप ट्याप सेन्ड भयो, वेस्टर्न युनियन भयो, या तपाईँको चाहिँ XE भयो, वर्ल्ड रिमिट भयो होइन, रिभोल्युट भयो, त्यसको एप इन्स्टल गर्नुहोस् या एकाउन्ट रजिस्टर गर्नुहोस् होइन। अनि त्यही कार्ड त्यहाँ युज गरेर एड गरेर पैसा घर मजाले ट्रान्सफर गर्नुहोस्। जुन बेला तपाईँको जुन वान लेई बराबर नेपाली करेन्सीको दर बढेको छ त्यही बेला तपाईँले चाहिँ घर ट्रान्सफर गरिदिनुहोस्। आफ्नो हातमा हुन्छ, आधी राति दिनमा काम गरेको बेला जुन बेला पनि गरिदिनुहोस्। तर प्लिज क्यास बोक्ने काम नगर्नुहोस् है। म तपाईँहरूलाई सबैजनालाई रिक्वेस्ट गर्छु, तपाईँलाई मिहिनेत गरेर कमाएको पैसाहरू अरूले इजिली स्क्याम गरेर लुट लिइरहेको छ तपाईँले भने त्यसैले चाहिँ ब्याङ्क एकाउन्टमै स्यालेरी भयो भने राम्रो हुन्छ। जहाँ पनि जानुहोस् एटिएम कार्ड बोक्नुहोस् हुन्छ। म त पर्सै बोक्दिनँ, सपिङ गर्न जान्छु त फुड कार्ड हुन्छ तपाईँको चाहिँ, कहिलेकाहीँ मात्र म एटिएम कार्डको बोकेर हिँडिरहेको हुन्छु। मोबाइलबाट पनि सबै कुरा हुन्छ, मोबाइल टच गरेर पेमेन्ट गर्न सक्छु, मोबाइल टच गरेर सबै कुरा गर्न सकिन्छ। मलाई चाहिँ क्यास बोकेको त कैयौँ महिना भयो, आएको सुरुमा एक दुई महिना चाहिँ ब्याङ्क एकाउन्ट नखोलेको बेलासम्म मैले चाहिँ क्यास लिन्थेँ, त त्यो चाहिँ धेरै प्रेसर हुन्थ्यो माइन्डमा, जुन बेला पनि अलिकति हुन्थ्यो नि कि पैसा सेभ छ कि छैन, एक महिना त्यति मिहिनेत गरेर होइन पैसा कमाएको पैसा कसैले रुमबाटै लुटिहाल्यो। अब हाम्रो रुममा त दुईजना मात्र हामी छौँ, अरू कोही छैन। तर सोच्थेँ कि जसको रुममा नेपालीहरू इन्डियनहरू 100 जना छन्, 50 जना छन् होइन, त्यसमा चाहिँ पैसा कसरी छोडेर हिँडिने, कसरी ब्यागमा राख्ने, कसरी हिँड्ने, टेन्सनै रहन्छ भाइ त्यो काममा निस्केपछि त। त्यसैले चाहिँ त्यो टेन्सन फ्री हुनको लागि कम्पनीसँग कुरा गर्नुहोस्, ब्याङ्क एकाउन्ट खोल्नुहोस्, मास्टर कार्ड एटिएम या भिसा कार्ड लिनुहोस्, त्यही युज गरेर तपाईँले चाहिँ घर पैसा ट्रान्सफर गर्नुहोस् है। भिडियो हेर्नुको लागि thank you.